मान्छार हरितालिका तीज आज धुमधामको साथ भव्य रूपमा मनाए। महिलाहरू नाचे, आज गाए र महिलाहरू आज यति खुसी छन्, यति दङ्ग छन्। किन महिलाहरू खुसी छन्, किन दङ्ग छन्? महादेवको व्रत बसेर आज उनीहरूले पशुपतिनाथमा गए, शिवालयमा गए, दर्शन गरे, पूजा आराधना गरी मनाए। काठमाडौँको पशुपतिनाथमा त लाखौँ महिलाहरू जम्मा भए, पूजा गरे, देशभरि त्यस्तै खुसियाली। शिवालयमा दर्शकहरूको व्यापक रूपमा दर्शनार्थीहरूको उपस्थिति। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यति धेरै महिलाहरूको जमघट भयो देशमा आज, जताततै महिला रातम्मे काठमाडौँ देशभरि नै। त्यसैले दर्शनार्थीहरूको घुइँचो जताततै। यसपटक पशुपतिनाथमा दर्शन गर्दाखेरि महिलाहरू निकै खुसी भए, किन भन्दा व्यवस्थापन राम्रो थियो। म पर्यटन मन्त्री बद्री पाण्डेलाई धन्यवाद दिन चाहन्छु, आज राम्रो व्यवस्थापन गर्यो, धेरैले प्रशंसा गरे र महिलाहरूले भने आज हामीले छिट्टै दर्शन गर्न पायौँ, कुनै समस्या भएन, व्यवस्थापन चुस्त दुरुस्त थियो। त्यसैले महिलाहरूले यसपटक व्यवस्थापक पक्षमा चाहिँ व्यापक रूपमा खुलेर प्रशंसा गरेका छन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। विदेशी पाहुना महिलाहरू पनि त्यहाँ पुगे, नाचे, गाए। किन भन्दाखेरि पशुपतिनाथको दर्शन गर्नको लागि धेरै मान्छेहरू लालायित हुन्छन्। त्यहाँ पुग्दाखेरि मान्छेहरूले संसारै अर्को देखा जस्तो हुन्छ। के छैन पशुपतिनाथमा, के छैन शिवालयको मन्दिरमा, सबै कुरा छ। त्यसैले हामीले दर्शन गर्नै पर्छ, पूजा आराधना गर्नै पर्छ। त्यसैले आज महिला दिदीबहिनीहरूलाई म बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्। यो देशको विकास र समृद्धिमा महिलाहरूको उपस्थिति अनिवार्य छ। देशमा महिला राष्ट्रपति बनिसक्नु भएको छ विद्यादेवी भण्डारी, महिला प्रधान न्यायाधीश बनिसक्नु भएको छ सुशीला कार्की, महिला सभामुख बनिसक्नु भएको छ ओमसरी घरती। अब महिला प्रधानमन्त्री बन्न बाँकी छ देशमा। म भन्छु, आज मैले भनेको छु, अब देशमा महिलाहरू प्रधानमन्त्री बन्नुपर्छ। जोसुकै होस्, महिला प्रधानमन्त्री देशलाई चाहिएको छ, आवश्यकता छ। देशको परिवर्तनको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि। देशमा भ्रष्टाचार बढेको छ। भ्रष्टाचार आज हाम्रो देशको महारोग भइसक्यो। जताततै भ्रष्टाचार, जताततै कमिसन, जताततै बिचौलिया। यो देशमा बिचौलियाको हाली मुहाली छ। जनताको बारेमा कुनै मतलब छैन राजनीतिक नेतृत्वलाई। म भन्छु नेताहरूलाई, तपाईँहरू सुध्रिनुहोस्। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। राज्य व्यवस्था तथा सुशासन समितिमा ईश्वरी देवी न्यौपाने निर्विरोध निर्वाचित, एकल उम्मेदवारी, उहाँ कसरी निर्वाचित हुनुभयो निर्विरोध? यसको पछाडिको कारण के छ? तपाईँलाई हामीले नयाँ सूचना दिनै पर्छ। शेरबहादुर देउवाले किन ईश्वरी न्यौपानेलाई राज्य व्यवस्था तथा सुशासन समितिको सभापति बनाउनु भयो, किन रोज्नुभयो? यसको पछाडिको कारण के हुन सक्छ? हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। दिलेन्द्र प्रसाद बडुलाई देउवा बनाउन चाहनुहुन्थ्यो शेरबहादुर देउवा, तर उहाँले बनाउन सक्नु भएन। उहाँले चाहेर पनि दिलेन्द्र प्रसाद बडु बन्न सक्नु भएन सभापति। ईश्वरी न्यौपानेलाई बनाउन परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाको दबाब थियो र देउवाकै चाहना अनुसार उनी बनिन् सभापति। उहाँलाई बधाई छ, सफलताको शुभकामना छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले शेरबहादुर देउवाले चाहेर पनि समितिको सभापति बनाउन सक्नु भएन। डाक्टर आरजु देउवाले बाजी मार्नुभयो। उहाँले आफ्नो मान्छेलाई बनाउन सफल हुनुभयो। कैलाली क्षेत्र नम्बर 5 को हुनुहुन्छ ईश्वरी न्यौपाने। अर्को चुनावमा डाक्टर आरजु देउवा त्यही क्षेत्रबाट चुनाव लड्दै हुन्छ मिसन 84मा। त्यसैले उहाँले आफ्नो मान्छेलाई समितिको सभापति बनाउनु भयो। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। ईश्वरजीलाई हाम्रो बधाई छ, सफलताको शुभकामना दिन चाहन्छु। तपाईँले राम्रो काम गर्नुहोस्। राज्य व्यवस्था तथा सुशासन समितिमा बसेर देशमा भएको भ्रष्टाचारको बारेमा तपाईँले मुद्दा उठान गर्नु, सुशासनको बारेमा केरकार गर्नुहोस्, हरेक पक्षलाई बोलाउनुहोस्, प्रधानमन्त्रीदेखि गृहमन्त्री सबैलाई बोलाउनुहोस्। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। विधान महाधिवेशनमा लैजाने प्रस्ताव माथिको छलफलमा चाहिँ बैठकको एजेन्डाहरू थियो, तर किन बैठक स्थगित भयो, के कारणले बैठक रोकियो? केपी शर्मा ओलीको चिन भ्रमणकै कारणले रोकियो हो त?
साँच्चीकै भदौ 13 गते बस्ने भनिएको बैठक अब कहिले बस्छ? केन्द्रीय कमिटीको बैठक नबसी विधान अधिवेशन होला त? केन्द्रीय समितिमा धेरै एजेन्डा थियो छलफलको, तर अब सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशनतिर केन्द्रित भएको छ। यसबाट विद्यादेवी भण्डारी पक्षधरले त्यहाँ लडाकु मचाउने तयारी गरेका छन्। कुनै पनि हालतमा नछोड्ने केपी शर्मा ओलीलाई प्रधानमन्त्री माथि उनीहरू खनिन सक्छन्। विधान महाधिवेशनमा दुई गुट छ, एउटा गुट केपी शर्मा ओलीको, अर्को गुट विद्यादेवी भण्डारीको। के होला विधान महाधिवेशनमा? रस्साकसी, द्वन्द्व, विवाद। केपी शर्मा ओली भन्नुहुन्छ विद्यादेवी भण्डारीलाई राजनीतिमा कुनै पनि इन्ट्री छैन, प्रतिबन्ध। तर विद्यादेवी भण्डारी भन्नुहुन्छ आउँछु, म राजनीति गर्छु र कुनै पनि हालतमा मलाई कसैले रोक्न सक्दैन। तर म यहाँ एउटा प्रसङ्ग जोड्न चाहन्छु। 2 वर्ष अगाडि मैले उहाँ एमालेको अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओली, त्यतिखेर एउटा अन्तर्वार्ता लिएको थिएँ। अहिले उहाँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले त्यतिखेर मलाई भन्नुभएको थियो विद्यादेवी भण्डारी राजनीतिमा आउन कसैले रोक्न सक्दैन। उहाँको धेरै प्रशंसा गर्नुभएको थियो केपी शर्मा ओलीले, उहाँ जस्तो राष्ट्रपतिको रूपमा राम्रो काम गर्ने मान्छे कोही छैन भन्नुभएको थियो। र उहाँले स्पष्ट रूपमा त्यतिखेर केपी शर्मा ओलीले भन्नुभएको थियो उहाँ राजनीतिमा आउन सक्नुहुन्छ, एमालेको अध्यक्ष पनि बन्न सक्नुहुन्छ, अरू पार्टीको पनि बन्न सक्नुहुन्छ, राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन कसैले रोक्न सक्दैन भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो। तर अहिले किन रोकिरहनु भएको छ, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बिचमा पनि लगातार भेटवार्ता भइराखेको छ। हिजो पनि आज पनि भेटवार्ता भयो। भेटवार्ताको कारण र आधार के हो? साँच्चीकै एकताको सम्भावना छ माओवादी र एकीकृत समाजवादीको बिचमा? एकता कहिले होला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर एकताको कुरा चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा हुन सक्छ। नेपालका कम्युनिस्टहरू मिल्न सक्छन्, एकै ठाउँमा एउटै पार्टीमा बसेर काम गर्न सक्छन्, धेरै गाह्रो छ। त्यसैले नेतृत्व विप्लवलाई पनि यतिखेर प्रचण्डले फकाइरहेका छन्, भेटिरहेका छन्। अब के हुन्छ? के उनी माओवादीमा जालन त विप्लव? राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गुहारे, ठुला पार्टीका नेताहरू, पुराना पार्टीका नेताहरू किन गुहारे? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न किन जानुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा? के कारणले रविको पक्षमा बोल्न आग्रह गरेका छन् उनले? र उनले भनेका छन् तपाईँले रवि लामिछानेको पक्षमा बोलिदिन पर्यो भनेर विद्यादेवी भण्डारीलाई उनले दबाब पनि दिएका छन्। अब के हुन्छ म भन्न सक्दिनँ, विद्यादेवी भण्डारीले के बोल्नुहुन्छ। तर रवि लामिछानेको पत्नी निकिता पौडेल अदालत धाउँदै हुनुहुन्छ लगातार, फेरि पनि अदालत जाँदै हुनुहुन्छ। अदालतले के गर्छ अहिले म भन्न सक्दिनँ। हाम्रो देशको न्यायालय तटस्थ छ, निष्पक्ष छ। न्यायमूर्तिप्रति मेरो सम्मान छ। न्यायपालिकाले जनताको मन जितेको छ। कहिलेकाहीँ कमी कमजोरी भयो होला, तर समग्र रूपमा न्यायपालिका र न्यायमूर्तिप्रति जनताको आस्था, विश्वास र भरोसा छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। मधेसी दलहरूले दिए प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि पनि अल्टिमेटम, लगातार मन्त्री फेर्नको लागि आग्रह गर्दा पनि प्रधानमन्त्री किन मान्नु भएन? लोसपाले भनिरहेको छ, महन्त ठाकुरले भन्नुभएको सरसिंह भण्डारीलाई हटाएर सर्वेनाथ शुक्लालाई मन्त्री बनाउनुहोस्, तर प्रधानमन्त्री किन मान्नुहुन्न? किन पार्टीको पत्रलाई उहाँले व्यवस्था गर्नुभयो? जसपाले त पत्र पठाइसक्यो, अहिलेको अवस्था मन्त्री हटाइदिन पर्यो भनेर। लोसपाले पनि पत्र पठाइसक्यो सरसिंह भण्डारीलाई हटाउन, प्रदीप यादवलाई हटाउन, किन हटाउनुहुन्न? के कारणले नवल किशोर शाहलाई किन हटाउनुहुन्न प्रधानमन्त्री? तपाईँ तीनजना मन्त्रीलाई हटाएर तीनजनालाई बनाउनुहोस् न। पार्टीको सिफारिस त मान्नु पर्ला नि लोकतन्त्रमा प्रधानमन्त्री। पार्टीको निर्णय त तपाईँले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ। लोसपाले जसपाले तपाईँलाई पत्र पठाइसकेको छ मन्त्री परिवर्तनको लागि, अनि तपाईँलाई कसले रोक्यो मन्त्री परिवर्तन गर्न? प्रदीप यादवलाई हटाउन तपाईँलाई किन आपत्ति? किन तपाईँ तयार हुनु भएन? सरसिंह भण्डारीलाई हटाउन किन तपाईँलाई गाह्रो पर्यो? किन मुस्किल पर्यो? पार्टीको पत्र आइसकेपछि तपाईँले मन्त्रीमण्डल हेरफेर गर्नु पर्दैन। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी उखु किसानको बारेमा कुरा गर्न चाहन्छौँ। म उखु किसानको मागलाई समर्थन गर्न चाहन्छु। उखु किसानलाई म साँच्चीकै सम्मान गर्न चाहन्छु। आज देशभरिबाट उखु किसानहरू काठमाडौँ आइरहेका छन्, उनीहरू आन्दोलनमा छन्। तर नेताहरू गए आज भेट्नलाई, को को गए? नारायण श्रेष्ठ जानु भेट्नलाई। भेटेर के गर्ने?
तपाईँ शक्तिमा हुँदाखेरि, तपाईँ गृहमन्त्री बन्दाखेरि, तपाईँ उपप्रधानमन्त्री बन्दाखेरि, परराष्ट्र मन्त्री बन्दाखेरि ऊ किसानको माग सम्बोधन गर्नुभयो। उनीहरूको माग सम्बोधन गर्न तपाईँहरू गम्भीर हुनुभयो। प्रतिपक्षमा पुगेपछि तपाईँलाई सबै व्यक्ति चाहिन्छ, समूह चाहिन्छ, किसान चाहिन्छ, मजदुर चाहिन्छ। सत्तामा बस्दाखेरि तपाईँलाई व्यवस्था छ, बेमतलब छ। आज दुईजना पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि पुग्नुभयो आन्दोलनमा। उहाँहरूले त्यहाँ गएर एकबद्ध जनाउनु भएको छ, यो सत्तामा हुँदा किसानको पक्षमा कुनै काम नगर्ने अनि गोहीको आँसु झार्ने। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। ऊ किसानको माग सम्बोधन गर्नै पर्छ। म कृषि मन्त्री रामनाथ अधिकारीलाई आग्रह गर्न चाहन्छु, अब तपाईँले तत्काल किसानहरूसँग छलफल गरेर उनीहरूको माग पुरा गर्नुहोस् र किसानहरूलाई राहत दिएर पठाउनुहोस्। किसानहरूले ठुलो पीडा भइरहेका छन् र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि अब कबाडीहरूको मागलाई सम्बोधन गर्नै पर्छ। कबाडीहरू आन्दोलनमा छन्, त्यतातिर बालेन शाहको ध्यान जाओस्। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। म केही समयको विश्रामपछि आउनेछु, समग्र देशको परिस्थितिको बारेमा समीक्षा गर्न।